प्यालेस्टाइनको विद्रोही समूह हमासको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको पछिल्लो खबरले नेपाली समुदाय गहिरो शोकमा डुबेको छ। सन् 2023 को अक्टोबर 7मा इजरायलको किबुज क्षेत्रमा भएको हमासको भीषण आक्रमणमा परेका 16 जना नेपाली विद्यार्थीमध्ये विपिन पनि एक थिए। उक्त दिनको आक्रमणमा 10 नेपाली विद्यार्थीले ज्यान गुमाए भने विपिनलाई हमासले बन्धक बनाएर लगेको थियो। हमासले बन्धक बनाएको एक महिनापछि सन् 2023 नोभेम्बर 27मा विपिन अन्तिम पटक अल-सिफा अस्पतालमा देखिएका थिए। 33 सेकेन्डको छोटो भिडियोमा मुस्कुराउने प्रयास गरिरहेका उनको त्यो भिडियो अन्तिम हुन पुग्यो। 2 वर्षसम्म परिवारले उनी जीवितै फर्किने आशा गरिरहे, तर सोमबार इजरायली अधिकारीले विपिन जीवित नरहेको पुष्टि गरेपछि सबै आशा चकनाचुर भएको छ। उनी हमासको नियन्त्रणमा परेपछि नेपाल सरकार, विभिन्न अन्तर्राष्ट्रिय संस्था र कूटनीतिक माध्यमबाट उनको रिहाईको पहल निरन्तर भइरहेको थियो। परिवारका सदस्य इजरायल पुगेर रिहाईको लागि आग्रह गरिरहे, तर दुर्भाग्य हमासले नेपालको चित्कार सुनेन र उनी सदाका लागि अस्ताएका छन्। विपिन उज्यालो मुस्कान, सरल स्वभाव र ठूला सपना बोकेर विदेश गएका थिए। कैलालीको धनगढी स्थित विपिनको घर अहिले शोकमा डुबेको छ। परिवारका सदस्य वियोगमा छन्, गाउँ शोकमग्न छ र सम्पूर्ण नेपाली समाज शोकमा डुबेको छ। परिवारलाई उज्यालो भविष्य दिने उनको सपना अधुरै रह्यो। उनी केवल एउटा परिवारका छोरा होइनन्, विदेशमा जोखिमका बीच काम र अध्ययन गरिरहेका हजारौं नेपाली युवाका प्रतिनिधि थिए। आज देशले एउटा होनहार र साहसी छोरो गुमाएको छ। विपिनको नाम नेपाली हृदयमा साहस, आशा र अधुरा सपनाको प्रतीक बनेर सदा सर्वदा जीवित रहनेछ। विपिन जोशीप्रति हार्दिक श्रद्धाञ्जली।